दाजु कता गएर त नि यो बेहुला मान्छे कहाँ हिँडेको, भाउजूसँग नबसे कता किन शर्माएको र? त्यो बाटोमै बसेर हान्दैछ है तिमीहरू त। एकदम सोफा चाहिएन कि दाइ, होइन? आइसकेको
छ, चटनी छ, एभ्रिथिङ is available.
माछा आइटम। म यति सहयोगी भाइहरू भएपछि किन हामी पार्टी। नारायण दाइ एकदम भुँडी बनाउन बिजी हुनु, तिमीहरू कटिङ सेक्टरमा परेछौ। नमस्ते अनि welcome back to my another new episode of Devendra Rana Vlogs है त साथीहरू। Hope you all guys are fine अनि म पनि सन्चै आराम नै छु भनौँ होइन। तपाईँहरू रिसाउनु भएको छ होला होइन, जो मेरो डेली भ्युवर्सहरू हुनुहुन्छ होला होइन, कि आजभोलि त देवेन्द्र राणा भ्लग्स कता हरायो हरायो, डेली भ्लग पनि अपलोड गर्दैन भनेर चाहिँ कोही रिसाइरहनु भएको पनि छ होला होइन। कतिले मलाई म्यासेज गर्दै हुनुहुन्थ्यो आजभोलि त डेली भिडियो पनि अपलोड गर्दैन भनेर होइन। आफ्नो काममा चाहिँ अलिकति बिजी भइरहेको थिएँ कि यता भ्लगतिर चाहिँ टाइम दिन भ्याइरहेको थिइनँ। सो अहिले चाहिँ म एकदमै फ्री छु। अब चाहिँ सकेसम्म मैले डेली नै भ्लग चाहिँ अपलोड गर्ने कोसिस चाहिँ गर्नेछु। तपाईँहरूको माया अनि सपोर्टको चाहिँ अपेक्षा गरेको छु। माया अनि सपोर्ट चाहिँ देखाउँदै जानु होला, त्यही भन्न चाहेँ। अनि आज चाहिँ शनिबारको दिन अनि आज फ्री पनि थिएँ, सो बिहान बिहान भ्लग स्टार्ट गरिरहेको। आज चाहिँ हाम्रो गाउँमा चाहिँ बिहा छ कि, बिहा भन्दा नि हाम्रो किरण दाईको चाहिँ आज बिहाको भोज छ भनौँ न। सो अहिले यो पछिल्लो समय चाहिँ पुरा 5 स्टार 7 स्टार होटेलहरू विभिन्न पार्टी प्यालेसहरूमा चाहिँ गएर चाहिँ आफ्नो वेडिङ सेरेमनीहरू चाहिँ अर्गनाइज गर्ने एउटा यो ट्रेन्डिङको अवस्था, ट्रेन्डिङको बावजुद पनि हाम्रो दाजुले चाहिँ जे होस् आफ्नै गाउँमा आफ्नै ठाउँमा बसेर त्यो सेलिब्रेसन गर्दा जुन रमाइलो हुन्छ नि, त्यो रमाइलो चाहिँ हामी त्यो एकदमै आलिसान 5 स्टार होटेल 7 स्टार होटेलमा बसेर त्यो आफ्नो सेलिब्रेसन गर्दै गर्दा त्यति रमाइलो चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। हुन त त्यो आफ्नो सोखको कुरा, मलाई चाहिँ पर्सनल्ली भन्नुपर्दा चाहिँ त्यो एकदमै आलिसान जीवन भन्दा नि एकदमै नेचुरल टाइपको आफ्नो गाउँले जीवन नै मनपर्छ। सो हेरौँ है त, अब हामी वेडिङ सेरेमनीतिर जाँदै भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला, त्यही भन्न चाहेँ। यहाँनिर चाहिँ हाम्रो दाई अनि भाउजूको चाहिँ ट्याक्क फोटोहरू देख्न सकिन्छ। यस्तो छ है त, यहाँनिर चाहिँ घर भइहाल्यो। केटाहरू चाहिँ पछाडि काम गरिरहेको छन्, let's go. अनि केटाहरूले के गर्दैछन् हेरौँ है त। केटाहरू यस्तो
यो खट्टा चटपट
चटपट होइन कि यो के भन्छ अरे, सही छ कि भित्रको गुदी।
गुदी
ल कस्तो छ खाएर हेर त भाइ, कस्तो छ, पिरो छ? ए ल सिँगै बोका त पुरा पानीभित्र गाड्दियो त हाम्रो सुदीप भाइले त यार। ल यस्तो व्यापक रूपमा चाहिँ यहाँ पाठा बनाउने काम भइरहेको छ झ्यापका झ्याप केटाहरूले। अब हामीले पनि सहयोग चाहिँ गर्नुपर्छ। साइडमा चाहिँ पुरै कटिङ भइरहेको छ, हाम्रो दाइहरूले चाहिँ कटिङ गर्दै हुनुहुन्छ। कतिवटा काटेर मनिष अहिलेसम्म? तिनवटा यहाँ काटिसक्यो, उतापट्टि अझै दुईवटा बन्दैछ होइन। कति घन्टा भयो तिनवटा काट्न लागेको केटाहरू? 7 बजे आँट है, अहिले 10 बजिसक्यो। ल राम्रो देखिएछ। मल्टिपर्पज रहेछ नि त यहाँ त होइन, डम्बल प्लस यो के हो, यो जारको काम पनि गर्दो रहेछ। एक्सर्साइज गर्नु पऱ्यो नि, यहाँ पानी भर्ने होइन। आमा यो त मल्टिपर्पजवाला रहेछ साथी, डम्बल प्लस जार। गाउँमै यति सहयोगी भाइहरू भएपछि किन हामी पार्टी प्यालेसमा पार्टी खान जानु पऱ्यो यार? आफ्नै गाउँमा ट्याक्क आफ्नो बारीको पाटनामा बसेर खाने हो नि होइन त केटाहरू? यति सहयोगी भाइहरू छन् हेर त, झ्याप झुप झ्याप झुप खसी त उत्तिकै नै रहेछ, कुखुरा बनाए जस्तो रहेछ। जस यो भिडियो बनाउनु चाहिँ मेन मोटिभ भनेको चाहिँ यो पछिसम्म नि हामीलाई चाहिँ याद होस् न, यसरी चाहिँ हामीले रमाइलो गरेको थियौँ भनेर त्यो उद्देश्यले पनि मैले चाहिँ भिडियो बनाउने गर्छु। ट्याक्क रमाइलो मान्दै हेरिदिनु होला भिडियोहरू चाहिँ। नारायण दाई एकदम भुँडी बनाउन बिजी हुनुहुन्छ है हजुर त। कतिवटा बनाउनु भयो अहिलेसम्म बिहानदेखि आएर?
पाँचवटा।
5वटा भुँडी बनाइसक्नु भयो। ल है हाम्रो दाईको आज डिपार्ट चाहिँ पुरै भुँडीतिर छ, मजाले भुँडी बनाइरहनु भएको छ।
गाडी फेरि रहन्छ
5वटा बनाइसक्नु भयो है। आमामामामा एकदम बिजी हुनुहुन्छ है आज, एकदम बिजी देखिनु भएको छ।
आहा, हामी बर्तुङ धादिङ नगरपालिका वडा नम्बर 10 किरण सुवेदी र मनिषा सुवेदीको वैवाहिक यो शुभ कार्यक्रममा आज भोजको लागि जम्मै गाउँले दाजुभाइ दिदीबहिनी सहभागी हुँदै यो कार्यक्रमलाई सफल बनाउनको लागि सबैले हातेमालो गरेर अब चाहिँ नि एकदम खाना डिस्प्ले र खाने तयारीमा हामी रहेका छौँ।
हजुर खाना पनि रेडी भइसक्यो बुवा।
हस्, धन्यवाद। खाना रेडी भयो छोरा।
ल बुवा, अब आज हामीले बुवाले बनाएको खाना चाहिँ चेक गर्नुपर्छ है।
Thanks for your yes my friend.
साथीहरू यस्तै छ, रमाइलो छ होइन, गाउँमा ट्याक्क आफ्नै घर आँगनमा बसेर ठिक छ, रमाइलो भइरहेछ। अब यसो भिडियो बनाउनु भनेर आएको, अब केटाहरूले चाहिँ काम गरिरहेको छन्। ट्याक्क अब त्यो भिडियोहरू पनि म देखाइरहन्छु है त तपाईँहरूलाई, हेर्नु होला।
हुरी के छ त नि यसो भन् त, के छ त नि यसो भन्न।
नयाँ दुल्हालाई नै अलिकति
ठिक छ,
अनि आजको बिहालाई के भन्न चाहन्छस् त यसो?
चलिरहेछ गइरहेछ।
हाम्रो भाइ पनि त नयाँ बेहुला हो नि त भर्खर भर्खरको होइन।
हाम्रो पनि नयाँ।
चन्दन अक्षता भयो, चन्दन भयो, चन्दन भयो, सबै राख्नु, फुल राख्नु।
कुन खाले क्यामेराम्यान हो यो?
यो अब गोप्रो हो क्या?
यता नले
मेना ल ल
फेरि फेरि
ल
दे यहाँ
ल
कल्याण बहादुर यता पनि देखा नि।
ल
भयो भयो, उता नदेखा, काम नगर्ने मान्छेलाई नदेखा।
ल केही भनिदिनु न त आज।
काम खाली खाने ऊ बासाले भन्छ।
ल ल बासा
म जान्दिनँ।
ल भन्नु नमस्कार अरे उहाँले।
नमस्कार। भेना बोल्छन्।
मेनालाई भन्नु नि त। ल
मैले केही भनिनँ, यो खाना बनाउँदैछु।
के पोल्दै हुनुहुन्छ हजुरले? यो फ्राई गर्दै हुनुहुन्छ होइन?
मैले माछा फ्राई गर्दै हो। अब बाँकी भाषणको लागि साई भनेर जानु।
भेना एक दुई शब्द भन्नु त, भन्नु त।
ल ल ल
भनिहाल्नुहुन्छ सन्यास केही हुन्न क्या।
अङ्कित दाई।
GoPro Hero 10.
केटाहरू कतिको भोक लाग्छ? डेन्जर भोक लाग्छ। ल हाम्रो केटाहरू चाहिँ यहाँ ट्याक्क अब खानपिनको लागि चाहिँ रेडी हुँदैछन्। खाना चाहिँ पुरै रेडी भइसकेको छ है। यस्तो छ, सबै मान्छेहरू गेस्टहरू आएर चाहिँ खाने काम भइरहेको छ। यहाँनिर चाहिँ हाम्रो कमल भाइ चाहिँ कति हान्ने हो?
हान्दै हेरौँ न कति के हुन्छ।
यो त ओन स्क्रिन हुन्छ कि फेरि अलिकति कम नै हाले जस्तो गर्ने होला नि।
त हान्दै पछि थाहा हुने हो, अहिले यति हान्छ भने ठ्याक्कै हुन्न के अरे।
अफ क्यामेरा भर्सेस ओन क्यामेरा उसमा हो क्या हो फेरि? अफ क्यामेरामा कस्तो हुन्छ, अन क्यामेरा कस्तो हुन्छ भनेर।
ऊ जमाना त्यस्तै हानेको के अरे, अफ क्यामेरा र अन क्यामेरा
आज पनि त्यही गर्ने हो क्या? ल हेरौँ है त साथीहरू, यस्तो छ।
गरम के छ र।
यो चाहिँ हाम्रो 360 डिग्री भ्यू भयो। म चाहिँ यहाँनिर लाइनमा बसिरहेको छु, अब भोक लागिसकेको छ। तर हाम्रो ओभरट्याक भयो, यहाँ अङ्कलहरूले चाहिँ हाम्रो ओभरट्याक गरिसक्नु भएको छ, तर केही छैन होइन।
यही नै त्यहीँ रहेछ।
राम्रोसँगले है। ल ल ल, हाम्रो आइटममा चाहिँ यहाँ पुलाउ है सुन्दर यहाँ हुँदैछ भाइ। यहाँ चाहिँ तरकारी, अब हाम्रो दाल, अब यहाँ चाहिँ मटन। हाम्रो बुवाले चाहिँ यहाँ सर्भ गर्दै हुनुहुन्छ खाना हाम्रो लागि। यस्तो छ है त, यहाँनिर चाहिँ यस्तो मटन, उतापट्टि के हो माछा हो?
उतापट्टि फिस हुँदैछ, उता पापड छ, सलाद छ, चटनी छ, एभ्रिथिङ is available here man.
अँ बुवा,
अब हाम्रो बर्दुङ्गे जेनजी युवा साथीहरू चाहिँ नि एकदम खानाको लागि अग्रसर भएर लाइनबद्ध हुँदै खाना पस्केर आफ्नो चाहिँ नि भोजन गर्नको लागि अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, ल thank you बुवा। यहाँनिर चाहिँ यस्तो माछा आइटम। केटाहरू पुरै बाटोमै बसेर हान्दैछ है तिमीहरू त। ल यो मजा त यो भयो क्या खासमा चाहिँ होइन केटाहरू? ठिक छ, मिठो छ केटाहरू, इन्जोय गरौँ है।
एकदम दाइ।
बाटोमा बसेर ट्याक्क रमाइलो छ सबै। हामीलाई चाहिँ यस्तो भिआइपी ठाउँ चाहिँदैन, ट्याक्क बाटै भयो नि रमाइलो छ है। कस्तो छ खाना, मिठो छ? ल सबै बाटैभरि छ आज।
एकदम टेस्टी, दामी।
के भन्नु रे?
एकदम खाना सहितको सबै हेर न, रेगुलर बसेर
पुरा होइन, हामीलाई एकदम सोफा चाहिएन क्या दाइ होइन?
चाहिएन चाहिएन हाम्रो पुरा एकदम लोकल अर्ग्यानिक एकदम राम्रो खाले।
यस्तो आनन्द यो गाउँले होइन, अर्ग्यानिक टाइपको होइन दाइ। अनि के बोल्ने हो हाम्रो छोरी?
तिमी बोल, के बोल्ने हो? बोल ल।
के भन्ने हो? ओहो हाम्रो अङ्कल फेरि यतापट्टि छ, ए यतापट्टि नै छ। अङ्कल भ्याइसकेको? ल अब चाहिँ हाम्रो कहाँ छ? यहाँ हो हाम्रो खाना चाहिँ। हामी पनि खान्छौँ होइन, अब एकैछिन खान्छौँ, इन्जोय गर्छौँ। अहिले केही समयमा फेरि ट्याक्क भेटौँला है। अरू त के भन्ने, त्योभन्दा पहिला एकचोटि चाहिँ पुरा माछा खाऊँ न पहिला, देख्न सक्नुहुन्छ। अर्ग्यानिक भाइब्स लिँदै हो नि त पुरै बाटोमा रोडमा बसेर। अब बाटो पनि फोहोरो भए पो यस्तो क्लियर छ, बाटो पनि बडाले जस्तो घरकै आँगन जस्तो। माछा खाँदाखेरि मलाई अलिकति डर लाग्छ, किनकि माछा चाहिँ मेरो घाँटीमा अड्केर चाहिँ हस्पिटलै जानुपर्ने केस पनि भएको छ कि यो माछाहरू खाँदाखेरि। यो त बरु सानो टाइपको छ, अलिकति ठुलो टाइपको माछाहरू चाहिँ अलि रिस्क हुन्छ खानलाई। एकचोटि चाहिँ मेरो घाँटीमा अड्केर हस्पिटल भर्ना भएको छु कि म चाहिँ। अलिक सेफ तरिकाले खानुपर्छ माछा खाए पनि, खाना त मिठो हुन्छ तर काँडा अनि काँडाहरू चाहिँ घाँटीमा अड्किने अलिक रिस्क हुन्छ कि माछाको चाहिँ, अझ स्पेसली टाउकोहरूमा बडीको भागभन्दा पनि। बेहुलालाई त मुनियाटै देखाउनुपर्छ यस्तरी यस्तरी माथि आएको बग्लै।
भएन कि त्यहाँ लगाएको भए भएन कि कहाँ यत्तिकै।
बेहुलाको इन्ट्री त छुट्टै हुनु पऱ्यो नि त, जुत्ता खुट्टाबाट होइन। दाजु कताको र त नि यो बेहुला मान्छे कहाँ हिँडेको भाउजूसँग नबसेर?
टक्क हुन्छ भाउजूसँग बस्ने। हामीलाई त एकछिन पछि टाइम दिँदा हुने हो होइन, आज त एकछिन त भाउजूलाई पनि दिनु पऱ्यो नि।
भाउजू बिजी हुनुहुन्छ क्या अहिले?
हजुर
अहिले भाउजू बिजी हुनुहुन्छ।
यता हेरौँ न, यता हेरौँ, कता किन शर्माएको र शर्माइदिने यार। ह केटाहरू, हिजोको 12-13 घन्टाको एक्सपिरियन्स सोधेको होला नि त हजुरलाई। ह दाजु, 12-13 घन्टाको अनुभव सोधेको हो क्या?
एकदम दुःखमय भयो क्या त यार, बसेको बसै पूजा गरेको गरेँ लास्टमा खाएको क्यारेको भलक बना।
ए हो, ल ठिक छ, अब रमाइलो हुन्छ।
ल खाएको क्यारे पाठा काटेको बनायो नि।
ल दाजु, ल एनिवे तपाईँलाई एकदम धेरै शुभकामना दिन चाहे, बधाई छ।
ल ल ल ल ल,
आगामी दिन पनि एकदम सुखमय हुँदै जाओस् तपाईँको वैवाहिक जीवन, त्यही भन्न चाहे त।
यिनीहरूको प्रतिक्रिया लि।
केटाहरूको प्रतिक्रिया, केटाहरू हाँसिरहेछन्।
अहिले हो क्या आज दिन? मेरो बिहामा काम गर्दा गर्दा हातै भाँच्यो यार, कसरी काम गरे केटाहरूले।
अनि ओ केटाहरूले हजुरको बिहामा केटाहरूले दह्रो गरेका छन्। ह केटाहरू, अब तिमीहरूकै पालो हो कि होइन? अब यति ग्रुपमा चाहिँ सबसे अब बिहा कसको पालो हो अब यति ग्रुपमा? निर्मल हाम्रो होइन, निर्मल दोस्त। यो पछि कसको? यो पछि अलि जेठोको हो? अब अहिले यतिमा ल सन्देश त गयो, ल यतिमा चाहिँ को अब?
पछि त सौरभ होला।
तेरो हो?
मेरो होला नि, मेरो होला नि।
मेरो होला नि। ल यस्तै छ है साथीहरू, रमाइलो गरेको। अब त हाम्रो भान्जाको हो क्या?
हो।
हो दाजु, नाम के भन्नु? डिजेआई कुन रे?
Mini 3 pro.
Mini 3 pro होइन?
हजुर।
नेपाली मार्केटमा कति पर्छ होला यसको प्राइस?
यसको लगभग ड्रोनको मात्रै 1.45 भन्दा माथि थियो, कम्बो लिँदाखेरि लगभग 186 जति।
कम्बो भनेपछि अब यसमा कतिवटा ब्याट्री आउँछ?
कम्बो ब्याट्रीहरू एक्स्ट्रा 3टा ब्याट्री हुन्छ कम्बोमा।
तिनवटा ब्याट्री आउँछ। अनि यो उस पनि यसकै हुने भएन कन्ट्रोल?
यसको ब्यागहरू, रिमोट कन्ट्रोलरहरू आरसीमा आउँछ।
ए
यसैमा मोबाइल जोड्नु पर्दैन कि यसको, ठिक छ।
ए अन्त कस्तो क्लियर।
धेरै जसो मोबाइल जोड्नु पर्ने होइन, अहिले त अफ गरिसक्यो। यो पहिला यतिमा गयो भनेर ब्ल्याक एन्ड व्हाइटमा देखायो कि अब ल्यान्ड भयो नि, बन्द हुँदाखेरि यति सिन खिच्दै थियो, त्यतिमा बन्द भयो।
ए अँ ए
ए त्यही भएर कोही हरायो भने यो सिन हेरेर पनि त खोज्न जान मिल्यो, त्यही भएर।
कतै ठोक्कियो क्यारो भने त्यो
यो चाहिँ लास्ट उस देखाएको त है, लास्ट कहाँ खिचेको थियो यसले भनेर।
लास्ट भ्यू हो।
ए त्यो एरिया हेरेर खोज्नु जाने होइन?
होइन, यसको त
लास्ट क्र्यास भएको कहाँ
फिचर्सहरू त दामी रहेछ होइन दाजु यसको?
होइन, यसको सबै छ। यसको रिटर्न आउने फिचरै छ।
ल है साथीहरू,
त्यस्तो ठोक्किएन भने, ठोक्कियो भने त अब छुट्टै भयो।
अँ थोकै
ठोक्किन नि सेन्सर छ तैपनि, यो अगाडि नै सेन्सर, अगाडि जान्न 1 मिनट एक के अरे 1 मिटर जति अगाडि पनि जाँदैन, तल पनि 1 मिटर जाँदैन।
अँ सब सेन्सर रहेछ है।
अनि पछाडिको भाग फेरि 60मा हानिदिन्छ,
यसै लाख पर्छ
अँ
थोरै माथि नि हान्दैन,
त लाख।
अँ ए
तल पनि हान्दैन। ठोक्किन लाग्यो भने उसले सङ्केत दिन्छ।
कति भन्दै हजुर लिनुभएको यो?
हो, 3 वर्षभन्दा बढी भयो।
ल हेर्नु है साथीहरू फिचर्सहरू अब तपाईँले युट्युबमा नि सर्च गर्नु सक्नुहुन्छ। DJI Mini 3 भन्नुभयो होइन?
3 प्रो।
3 प्रो हो। ल गाइज, अब खानपिन पनि भयो होइन। अब यसो नाचगान त अहिले भइरहेको छैन, सबै खानामा बिजी छन्। अनि नाचगान चाहिँ बेलुकी हुन्छ होला, बेलुकी भएछ भने हामी फेरि आउनेछौँ होइन। अहिले चाहिँ हामी जोडा र म, हाम्रो कुम्मे जोडा र म भएर चाहिँ ट्याक्क अब हामी घरतिर फर्किँदैछौँ होइन।
निन्द लाग्छ, शुद्ध शुद्ध उठेर हिँडेको फेरि।
तपाईँले चाहिँ होपफुली तपाईँहरूले चाहिँ हाम्रो किरण दाजीको बिहाको चाहिँ भिडियो चाहिँ तपाईँहरूले पुरा इन्जोय गर्नुभयो होला है। कस्तो लाग्यो तपाईँहरूलाई, जस्तो लाग्यो त्यस्तै तल कमेन्ट्स बक्समा चाहिँ कमेन्ट्स गरिदिनु होला, त्यही भन्न चाहेँ। अनि आगामी दिनमा नि अझै राम्रो राम्रो भ्लग्सहरू चाहिँ ल्याउने छु है। अब कन्टिन्यू भ्लग ल्याउने कोसिस गरिरहन्छु। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर मसँग जोडिनु होला, त्यही भन्न चाहेँ। भेटौँला अर्को भ्लगमा है त साथीहरू, बाई बाई। Then त बाई बाई।